मकवानपुरको हेटौडा उपमहानगरपालिका 12 घलेगाउँका महिला समूह सफल उद्यमी बनेका छन्। गुन्द्रुक बनाउने तालिम लिएर काम सुरु गरेको केही समयमै उनीहरू सफल उद्यमी बनेका हुन्। कञ्चनजङ्घा कृषि सहकारी संस्था 2071 सालमा घलेगाउँकै केही पुरुषहरूले दर्ता गरी सञ्चालन गरेका थिए, तर सहकारी घाटामा गएपछि नियमित सञ्चालन गर्न सकेनन्। वर्षौंदेखि बन्द रहेको सहकारी विगत 2 वर्ष अघि यहाँका महिलाहरूले आफ्नो स्वामित्वमा ल्याए। सहकारी मार्फत उद्यम गर्ने सोच राखेका महिलाहरूले हेटौडा उपमहानगरपालिकामा सिपका लागि निवेदन दिए। नगरपालिकाले गुन्द्रुक बनाउने तालिम लिएर उद्यमी बन्न सुझाव दियो। उति बेला मन लागि नलागी गरेको कामले यति बेला गुन्द्रुकले हेटौडाकै पहिचान बनाइदिएको छ।
के गर्ने, हाम्रो दिदीबहिनीलाई नै एउटा रोजगार दिनु पर्यो भन्ने सिलसिलामा जाँदाखेरि चाहिँ के अरे नगरपालिका जाँदाखेरि के अरे मेयरज्यू र हेमप्रसाद सरले चाहिँ गुन्द्रुक खेती गर्नुहोस् भन्नुभयो उहाँहरूले। अनि गुन्द्रुक खेती त हामी त बिक्री हुँदैन होला, यस्तो गुन्द्रुक खेती के गरौँ जस्तो लागिरहेको थियो। तर उहाँहरूले बेच्ने जिम्मा लिन्छ भन्नुभएपछि हामीले चाहिँ के अरे गुन्द्रुक खेती गरेको। गुन्द्रुक खेती गर्दा चाहिँ हाम्रो 11 जना सदस्य छौँ। 11 सदस्य मध्येमा हाम्रो 15 कट्ठा जग्गा लिएर भाडामा लिँदाखेरि नपुगेर अहिले चाहिँ 30 कट्ठा जग्गामा चाहिँ हामीले खेती गर्दै आएका छौँ।
बिहान घरको काम गरेर दिउँसोको खाली समयलाई सदुपयोग गर्दै उद्यमी बन्न पाउँदा सहकारीमा आबद्ध सदस्यहरू दङ्ग छन्।
बिहान बेलुका चाहिँ आफ्नो घरको काम गरेर यसो दिउँसो फुर्सदको बेलामा चाहिँ अनि आएर काम गर्ने गर्छु। अब जे होस् दिदीबहिनीहरूले त्यत्तिकै बसेर उ गरेर खेर जान्थ्यो हाम्रो समय भने दिदीबहिनीहरूले चाहिँ हामीलाई सजिलो उपाय सिकाएर हामीले जानेछौँ। जे होस् अब पहिला पहिला घर खर्च चाहिँ अब टार्नलाई गाह्रो हुन्थ्यो श्रीमानलाई भने हामीलाई दिन ल्याउन कतै जानु पऱ्यो भने ल्याउन 2-4 रुपियाँ भनेर भन्नु पर्थ्यो भने अहिले भन्नु पर्दैन, हामी आफ्नो खर्च आफैले झिक्न सक्छु, त्यही मात्रै हो।
हाल सहकारीमा 150 भन्दा बढी सदस्य छन्। अहिले कञ्चनजङ्घा कृषि सहकारी संस्थामा आबद्ध महिलाहरूलाई कसरी उद्यमी बनाउने भन्नेमा नै उनीहरू चिन्तित देखिन्छन्।
अहिले हामीले उत्पादन गरेको गुन्द्रुक चाहिँ प्रायः स्थानीय होटलहरूमा गइरहेको छ, प्रायः चाहिँ थकाली घरहरूमा गइरहेको छ, हेटौँडा बजारको होटलहरूमा गइरहेको छ, साथसाथै काठमाडौँ गएको छ र अनि विदेशहरू पनि गएको छ। र अहिले चाहिँ हामीले अलिकति गुन्द्रुक अलि माग अनुसार अलिकति पुऱ्याउन नसकेको भएर बाहिर चाहिँ अलि सप्लायर्सहरूलाई चाहिँ दिन रोकेर अलि स्थानीय बजारमा मात्रै लागू गरेको छ अहिले चाहिँ।
महिलाहरूले यो वर्ष मात्रै 10 क्विन्टल गुन्द्रुक बिक्री गरेका छन्। आफ्नै प्रेरणाले उद्यमी बनेको यो समूहको प्रगतिले हेटौडा उपमहानगरपालिकाकी मेयर मक्ख छिन्।
हामीले हेटौडा उपमहानगरपालिकाले गत वर्षदेखि तालिम दिएर गुन्द्रुक उत्पादन सुरु गरेका छौँ। कञ्चनजङ्घा कृषि सहकारीद्वारा हामीले व्यवस्थापन गरेका हौँ र अहिले त्यो गुन्द्रुकहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि गइरहेको छ। र अहिले हामीले गुन्द्रुक मात्रै होइन, 14वटा आइटमहरू हामीले चाहिँ सूचीकृत गऱ्यौँ र त्यो अनुसार त्यसलाई ब्रान्डिङ गर्ने, बजारीकरण गर्ने, उत्पादन बढाउने र त्यसलाई चाहिँ कोल्ड स्टोरमा चाहिँ सेभ गर्ने कुराहरू पनि हामीले गऱ्यौँ। त्यसै गरेर हामीले अहिले उद्यमी घर बनाउँदैछौँ, सम्पन्न हुँदैछौँ।
कसरी सुरु भयो गुन्द्रुक उत्पादन? सुरुमा सहकारीमा आबद्ध 11 जना महिलाहरू मिलेर 15 कट्ठा जग्गा भाडामा लिएर रायोको साग लगाएका थिए। उनीहरूका लागि हेटौडा उपमहानगरपालिका सारथी बनिदियो। 15 कट्ठा जग्गाबाट सुरु गरेको साग खेती अहिले 30 कट्ठामा फैलिएको छ। अहिले पिँडालुको मस्यौराको माग आइरहेको भन्दै पिँडालु खेती पनि सुरु गरिएको छ। साग बर्खामा पनि फलाउनका लागि टडेलो हाल्ने काम सुरु गरेका छन्। गुन्द्रुक उत्पादनका लागि खर्चिएको समयको ज्याला उनीहरूको हातमा आउँदैन। प्रत्येक महिना कामको हिसाब हुन्छ अनि सहकारीमा रहेको खातामै रकम जम्मा हुन्छ। काम धेरै भएका बेला सहकारीमा आबद्ध सदस्यहरूले नै रोजगार पाउँछन्। 1 घण्टा श्रम गरेको ज्याला 100 रुपियाँ तोकिएको छ। जति धेरै काम गर्न सक्यो उति नै रकम खातामा जम्मा हुन्छ अनि खाँचो परेका बेला सोही पैसा निकालेर घरको गर्जो टार्दै आएका छन्। यो उद्यमले उनीहरूलाई हेटौडाकै सफल उद्यमीको पहिचान बनाएको छ। यसले स्वरोजगार मात्रै बनाएको छैन, महिलाहरूको आत्मबल पनि बढाएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।